ल आज हामी यहाँ यो डाँडागाउँको चौतारीमा शीतल ताप्न आएको, चिया स्या बोकेर आएको, चिया स्या खाने रमाइलो गर्ने है भाइ। म र सुशील भाइ हो। आऊ भाइ। बस।
कता बस्छ अब? त्यहाँ हुन्छ।
ल हामी अब यहाँ दाजुभाइ मिलेर चिया स्या पिउँदै शीतल ताप्दै आनन्द छ ठाउँ है, एकदमै शीतल हुन्छ, फ्रेस,
शान्त मान्छे हो नि, शान्त वातावरणमा
एकदम ठिक छ ठाउँ बस्नलाई।
चिया घरमा
घर बस्दा बस्दा नि वाक्क भइदियो नि यार। अनि हिजोको सुरुमा कस्तो भयो?
हिजो रमाइलो भयो हिजो।
म छुटेको यार, अब ऊ भयो के तिम्रो यता पनि अब जानै पर्ने होइन, यता पनि जानै पर्ने काम जाने, तर त्यहाँ हामीले गएर भ्लग बनाउनु मिल्थ्यो है, राम्रो हुन्थ्यो यार।
हजुरको समस्या जानै पर्ने मिल्थ्यो नि दाजु। हिजो गर्दा रमाइलो नि हिजो हजुरलाई भनेको कि हजुर दाजु मिलेन नि त कि ठिकै छ। अब नेक्स्ट टाइम जानु नि,
नेक्स्ट टाइम जानु के फरक पर्छ त,
नेक्स्ट टाइम जानु नि त।
कस्तो शीतल भएको क्या मिठो हावा छ क्या।
आनन्द छ, त्यो चिज छ नि है मान्छेलाई यो एउटा चौतारामा है।
यो यहाँ आजकल प्रायः तिम्रो जोडीहरू पनि टन्नाएर बस्दो रहेछ क्या।
यहाँ त हुन्छ नि दाजु। अब एकछिनमा हो नि त, 4:30मा त
टक्क हामी त अलिक उमेर गयो होइन, हामीहरूको पालामा त्यति याद पनि भएन। जस अलिकति जोडीहरूलाई चाहिँ टक्क यहाँ बस्ने गफसफ गर्ने रमाइलो छ ठाउँ यार।
गफसफ गर्ने बस्ने। अब यहाँ 3 3:30मा त आउँछ नि मान्छे टन्नै। अब रमाइलो छ ठाउँमा, आनन्द छ कि जोडी भएन साथीहरू पनि।
एउटा समस्या के भइदियो भन्दा यहाँ हुन्छ आउने खाने फोहोर गर्ने छोडिदिने के, त्यो चाहिँ मलाई अलिक त्यति मन परेन क्या।
हजुर हो त समस्या ठुलो भयो। अँ
ल त्यहाँ त्यस गर्दैन नि ल हामी
सफा नगर्ने। अँ मिठो भएछ नि दाजु के त।
बाक्लो भयो मैले बुढा बाक्लो बाक्लो पराइदियो भने चाहिँ
मिठो भयो योभन्दा चियाको रङ पनि मिलायो नि दाजु।
बन्द भयो यसो चोको हुन्छ भने त्यो पढ नि त।
चिया चाहिँ मिठो भएको छ।
तिम्रो अब यो फल खास पाक्ने कहिले रहेछ
अब हो नि, अब ट्याक्क सिजन हो यो चैतको लास्ट लास्टतिर हो कि दाजु।
है,
अँ यो चैतको लास्ट लास्टतिर हो कि।
त्यति बेला पनि तिम्रो त्यताको वनमा होइन, त्यो टन्नै छ, त्यता आम एक दिन आएर चाहिँ हेरौँ,
हजुर हजुर त्यता छ नि, छप्पै छ। त्यो त जानु नि। हजुर जाऊँ न दाजु, त्यता पनि त्यो हुन्छ नि, राम्रो हुन्छ नि।
त्यो मिठै हुन्छ खाना के। भलाम तिम्रो बस्न त सही ठाउँ हो, एउटा देख्न पाइएन कि है।
अँ त्यो त छैन। हजुर हजुर त्यो त छैन।
यहाँ अलि उल्टो पऱ्यो क्या, हिमाल यता पऱ्यो, डाँडाले हिमाल छुट्यो, पोखरामा घर बसिसकेपछि तिम्रो हिमाल हेर्न पाइएन भने अलिक मजा नहुने क्या होइन, त्यो भएन अलिक मजा नहुने कि, हिमाल देख्नु पर्ने हो कि।
नदेखिने अँ माछा त पर्ने खास। ल है त दाजु, हल्का चलाइदिनु पर्ने थियो हजुर खाइसक्यो है।
हस् खाएँ।
मजा आयो।
काम भएन, बेरोजगारी भइगयो, ज्याला आउने। हुन्छ अब कमाउने टाइममा कमाएकै हो नि होइन,
होइन हजुर त देशमा अब
त्यो टाइम त विदेश गएकै हो नि त।
एकचोटि कोरिया गएर 10 सालसम्म काम गर्ने भनेको पनि त्यो पनि त एउटा सङ्घर्ष, ठुलो सङ्घर्ष हो नि दाजु। हो नि त। अहिले अब त्यसो त छु हजुर।
फेरि यो ढुङ्गे खाने भनेको त 50-55 वर्षपछि इच्छाहरू आफै मर्दै जान्छ क्या।
हजुर हो। अहिले अब 40-42को ठ्याक्क उमेरमा म चाहिँ सङ्घर्ष गर्ने पदार्थसम्म बाट उता अब सकिँदैन।
तर भनाइ छ नि
एक त अब रोग पनि लाग्छ, सुगर लाग्ने, अब मान्छेलाई बिपी हाई हुने त्यस्तो।
एउटा भनाइ छ क्या तिम्रो, के भन्छ भन्दाखेरि उमेरहरू बढ्दै गयो भने आफ्नो विचारहरू घट्दै जान्छ भन्छ नि, साँच्चै रहेछ यार।
हजुर हजुर
जस्तो पहिला हामीलाई जस्तो जहाँ आउनु, यहाँ जान पाए हुन्थ्यो, त्यहाँ जान पाए हुन्थ्यो भन्ने हुन्थ्यो नि, अहिले त एकदम कम भइसक्यो नि।
हजुर हुँदैन है डाक्टर। हजुर
त्यही भएर जे कुरा पनि उमेरमा गर्ने।
अलिक छैन।
अब कोही मान्छेहरूलाई अब सहरतिरको झिलिमिली भनौँ लेकतिर गएर रमाइलो गर्ने, क्लब जाने, नाच्नेतिर त्यो रमाइलो लाग्छ।
हजुर
पहिला अब डाँडा काँडा जाने, होमस्टे बस्ने होइन, हरियो डाँडा काँडामा भित्रभित्र डुल्ने, चिजो खाने, कडुस खाने, रमाइलो आफ्नो तरिकाले रमाइलो, त्यस रमाइलो गर्दा हुने हो कि होइन, आफ्नो आफ्नो तरिकाले कसरी हुन्छ रमाइलो गर्ने हो।
हो त्यस्तो हुन्छ। हजुर हो। यहाँ चौतारामा रमाइलो छ।
पात किनकि पातु गर्छ बुढो, आगोले हानेको यार
आगोले आगोले एकदम सुकेको यताको त्यो रातले क्या दाजु, रातले गर्दाखेरि मऱ्यो।
हो।
यता हरियो छ नि दाजु यसो।
अस्ति एउटा भिडियो त्यो आगो लागेको भिडियो हालेको थिएँ मैले टिकटकमा, कमेन्टमा काँधेहरू कुन चाहिँ काँधेहरू फेरि आफै आगो लगाउँछ, आफै भिडियो बनाउँछ भने
हजुर हो त नि।
त्यो कस्तो मान्छे देखिन्छ यार। अहिले आफैले आगो लगाएर आफ्नो भिडियो कोही बनाउँछ यार।
होइन एउटा एउटा ठुलो त आउँछ नि जहाँ पनि निस्किन्छ, एउटा एउटा ठुलो निस्किन्छ,
त्यो फेरि त्यति चेतना नभएको मान्छे त होइन नि त हामी, आगो लगाउने भिडियो बनाउने होइन।
मान्छेहरू एउटा एउटा आउँछ कि
कमेन्ट गर्ने मान्छेको सोचै त्यस्तो हुन्छ, तिनीहरू दिमागै त्यस्तो हुन्छ क्या, उनीहरूले त्यस्तै गर्दै आफूले त्यस्तो गर्न खोज्छन्।
त्यही भएर त्यही हो त मुकिसँग
त्यहाँ त म यस्तो भन्दा खान्न यहाँ त्यहाँ त्यति धेरै चिया मिठो मिठो बनाएर
हो। यो त जमानाबाट चल्छ है, जमानामा चल्छ नि यो।
नेपालको जस अहिलेको
चिया पप यो पहिलेबाट हो दाजु, धेरै पहिलाबाट हो नि पप।
एकदम एकदम।
यो पप लामो खालको हुन्छ नि, के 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 हाल्ने खालको हुन्छ।
अनि तिम्रो पहिलाको पबमा त त्यो उडिहाल्थ्यो के, त्यो पिठो जस्तो हुन्थ्यो नि, त्यो दामी हुन्थ्यो नि।
पहिलेबाट हो नि यो।
त्यो तिमीलाई याद छैन हामी बच्चामा घरपालमा खाने भनेको चन्द्रमा केक, चन्द्रमा जस्तो के चन्द्रमा केक, अनि त्यो तिम्रो अलिअलि त्यो चिनीको जस्तो टाँसेको, स्कुल पढ्दाखेरि 2 रुपियाँमा 2.5 रुपियाँमा आउँथ्यो।
यो त तर हो त्यो भन्नु ठिकै हाल्छ।
खाजा खाने घरबाट 5 लिएर गयो,
पुग्थ्यो 5 रुपियाँले।
त्यही खाजा खाने, तरकारी खाने, तिम्रो अनि घरमा खाने भनेको पावर बिस्कुट, याद छ पावर बिस्कुट?
छ नि त्यो रुपियाँको 1 रुपियाँको गोलो गोलो त्यत्रो हुन्छ नि गोलो गोलो।
उठ्ने बित्तिकै कुन पावर बिस्कुट लिएर बस्नुपर्ने के।
यो हेर्दा नि यसलाई त अहिले त अब त्यो चाहिँ पप भन्छन् कि होइन, पहिला पहिला त यसलाई पनि समोसा खुवाउँथ्यो नि, समोसा खुवाउँथ्यो नि।
समस्या त ऊ वाला हो कि लामो वाला
हाम्रो खालको यस्तो खालको त्यो चिया त थिएन कि होइन, सेम त एउटै हो, फेरि एउटै हो, अलिकति यो सहर आएको नि यो विकास भएर आएको सेम हो कि लामो हो त्यो, यो चाहिँ मिलाएर आएको
एउटै है। र पहिला खाजा भनेको सुल्टा आयो, हातखेर आयो, मकै भट्ट मैले भुटेर राखेको नि खुल्तीमा झ्याम्म झ्याम्म हाल्यो, अनि चौट्दै दगुर्ने, अनि यसरी खानु पाएन विशेष साथीभाइहरू।
मकै हो। माग्छ नि त हो, मागिहाल्छ है।
कस्तो टाइम थियो हाम्रो है।
मुख त चलाउनु नहुने दाजु, मुख चलायो कि अब साथीभाइहरू मागिहाल्ने
अहिलेको बच्चाहरूलाई यार तिम्रो कोदाको रोटी, भुटेको मकै त्यो भनेर त नाक र
यो बान्छ नि बच्चाहरूलाई नि। अब समय समय पनि हो,
खालि तिम्रो चाउचाउ भन्यो, चाउमिन भन्यो, मोमो भन्यो है, बेकार हो यार है। कहिले कहिले खाँदा ठिकै हो, सधैँ गर्ने बच्चाहरूलाई
स्वास्थ्यलाई पनि राम्रो होइन कि, स्वास्थ्यको लागि पनि राम्रो होइन कि। अब अहिलेको बच्चा त्यो हो त नि, हाइजिन कि छैन फुडहरू।
मान्छेहरू बन्ना के यो खाँदी के
यो चौतारी हो,
अब तिनीहरूले पाइटा पाइटा बनाउनु लगाएर फेरि हिँड्ने बाटो यहाँबाट ट्र्याक।
चौतारी जस्तो आयो यो यहाँसम्म चौतारो छोडायो, चौतारो हो दाजु। एकदम चलेको एकदम राम्रो, राम्रो राम्रो छ, शान्त चित्तले साथी पनि भयो, साथी पनि टिपार गरे नि के गरे भने
तब तिम्रो यहाँ सुरुमा आएको त तिमी, म अनि अनिल राजकुमार राई हो नि पहिलोचोटि आएको।
अनि अब किन सबै जानिहाल्यो
यहाँ बसेर फोहोर पकाएर ल्याएर होइन, ल्याएर खाएर काफल भन्छ नि त्यो दुखाएर काफल कुन महिनामा हो त?
साथी छेउमा है।
पानी पर्ने महिना हो
यही हो कि सायद त्यही लास्टतिर हो। हावाहुरी पनि आएको नि दाजु, हावाहुरी आएर पानी आएको नि।
हो त्यो महिनामा अघि पनि होला है।
अँ
त्यो त यहाँ काफल पाकिसकेको थिएन नि त, हरियो हरियो हुन्थ्यो।
अलिअलि थियो कि एकचोटि जाऊँ त हुन्छ, एकचोटि जाऊँ हेरौँ फर्स्ट त्यो उहाँसम्म जाउँला है माथि गएर हेरेर आउँला के भएर।
अनि जाने बेला के गरेर भन्दाखेरि यहाँ सकेर त्यहाँ यसो गरेर माथि हेरौँ काफल त्यति पाकेछ कि पाकेछ भने अब ए पानी परेको यार, हेर त के हो
अलिक छिटो आयो होला,
होइन के हो
आयो पनि होला दाजु, उता उता छिटो आयो होला कि, हावाले ल्याउँछ नि त, माखा लाग्यो त जानु।
है। तर पहिला त फोहोर भएछ नि हेर त।
धेरै फोहोर गरेँ क्या मान्छेहरू, अब राति नै आउने बस्ने, आगो लगाइदिने, फोहोर गर्ने, अनि च्यालेर बेला बनाउने क्या। मान्छेहरूमा चेतनै थिएन कि खासमा। खाने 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 जङ्गलमा चाहिँ आगो लगाउने यस्तो हेर्छ नि, अब हेर्छ न पाखा आगो लगाइदिएर यस्तो मान्छेहरू। आज सफा तरिकाले खाने बस्ने जाने ठाउँ हो नि त्यो त। त्यो भ्यू हेर्ने शीतलको आनन्द, यो चाहिँ प्राकृतिक होइन दाजु, के छ त यस्तो राम्रो ठाउँहरू
तर अलिकति अहिले आकाश खुल्यो त राम्रो नि, पानी छिटो परेको हो, अलिक छिटो त परेको हो।
अलिक पऱ्यो है दाजु।
के भयो नि यहाँ खाटी छ नि हामीलाई
हाम्रो त किन्नु
आउनु पायो नि त होइन, यो तिम्रो भरेर चाहिँ आउँदैन क्या।
हावाले ल्याएको के हो, हावाले स्टार अलिअलि ल्याएको
हाम्रो बताको पानी भएर आएको फ्ल्यासब्याक गर्दाखेरि के पछाडि फर्केर हेर्दाखेरि चाहिँ कस्तो भयो कस्तो थियो भनेर जस्तो हुन्छ मनमा है।
फ्ल्यासब्याक गर्दा लड्डु खेल्ने चलन, गुच्चा खेल्ने चलन, गुच्चा खेल्ने लालपाते, लालपाते
त्यो लड्डु गुच्चा आलुपाते तिम्रो कहाँ गयो हेर त।
हो त नि,
आलुपाते झन् त्यो त पक्का अलिक लक्ष्मी जनालाई घोटेर घुमाएर होइन
अलिकति एकदम दामी
झन् दामी हो नि।
कस्तो थियो त्यो ग्यामो थियो है, त्यो ड्रोन दियो भन्छ नि है, एउटा हिसाबले पनि खेलिन्छ नि त।
अब त्यो
अन्त चलनहरू सबै हरायो, अहिलेको बच्चाहरूलाई अब सोधेन नि थाहा छैन।
अब त्यो माथि स्कुल पढ्न जाँदाखेरि त्यो बाटोमा थियो नि त्यो हाम्रो त्यो के अरे त्यो चण्डिकाको आडामा आँप
आफूको ठुलो बुटो, त्यो बुटो धेरै पहिलाको थियो नि दाजु,
त्यहाँ हेर त, त्यहाँ हामीले खाइँदैन, टन्नै खाइन्छ त्यहाँ।
पाइन्छ नि कस्तो सानो खालको अब नि त्यो खालको के सुपारी आफै हो, नामै सुपारी अब त्यो।
अँ सुपारी टाइपको आँप थियो क्या, चिया
हजुर हस्, त्यो सुपारी आफै हो दाजु, मिठो हुन्थ्यो नि है।
बनाउँदैछ हावाहुरी लासी त कुर्दै त्यहीँ जाने होइन।
अब रुखमा चढ्न सकिन्थेन के अरे, तलको खान त हो नि।
यो आँपको सिजन कहिले हो?
अब त अहिले फुल त्यहाँ खेल्दैछ के अरे, जेठ साउनतिर होला, साउनतिर हो दाजु।
आँप त यहाँ पनि टन्न छ नि यो। अनि त्यो खाऊ पुरै, म त अलिक ऊ हुन्छ
के भयो
यो त खान छोडिदिन्छु। र जसो भयो भने तिम्रो मान्छे जहाँ गए पनि क्या टन्न कमाऊ होइन, टन्न कमाउने।
हजुर
अब हामी पनि गयो भने अथवा हामी घरै आएको हौँ त अब टन्नै कमाउने सकेसम्म सकेसम्म आफ्नो बाँकीले साथ दिएसम्म, तर फर्कन यहीँ आउने के होइन, फर्कन यहीँ आउने क्या, आफ्नो ठाउँमा आउने क्या।
हो राम्रो ठाउँ एकदम राम्रो हो नि थाहा छ आफ्नो होइन, रमाइलो छ नि आफ्नो ठाउँ, आफ्नो देशमा रमाइलो छ
अब हुन त बाहिर जाने चाहिँ बाध्यता हो हुन त होइन,
र त होइन किन बाध्यता हो।
सबै बाध्यता हो होइन। त्यस्तो छ क्या हेर न, आफू गए युरोप अमेरिका र अस्ट्रेलिया जाने भनेको त आफू जान्छन्, केही समयपछि बुढी लिएर गए, बालबच्चा भयो हुन्छ हेर।
हजुर हजुर
अनि बालबच्चा भइसकेपछि बालबच्चाको मायाले पनि यता फर्केर आउन सक्दैन। अर्को कुरा चाहिँ बच्चाहरू हुँ हुर्कन्छन्, उनीहरूको हुँ जन्मिने हुँ हुर्कने हुँ पढ्ने भइसकेपछि यता यता हुन गाह्रो हुन्छ क्या।
त्यो त भयो त्यही भएको के
बच्चाको लागि पनि बिचरा अब आमा बाबु चाहिँ अब माया मारेर भए पनि उतै बस्नुपर्ने क्या। अब भित्र पीडा त हुन्छ नि बिचरा यार, हुँदैन?
समस्या छ नि, हुन्छ किन नहुनु दाजु, हुन्छ नि।
भित्र त एकदम भयङ्कर पीडा हुन्छ नि बिचरा।
अब यहाँ सबै आफ्नो आफ्नो ठाउँ छोडेर
त्यो पनि आफ्नो ठाउँ, जन्मथलो, इष्टमित्र, छरछिमेक होइन, चाडबाड, रहनसहन,
हजुर सबै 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 छोड्नु पर्यो,
तिम्रो अब दसैँ तिहार आउने बेलामा त कम मन पटक्क खान्छ होला त।
किन हुन्छ नि।
जस्तो हामी वहाँ बस्दा कस्तो हुन्थ्यो होला त।
हजुरको खेतीपाती गर्ने जग्गा जग्गा चाहिँ यतिकै छोडेर जग्गा त्यति जम्मे रुखहरू उम्रे ठाउँ ठाउँमा भन्छ नि, हो कि हजुरको हजुरको
हेर न हाम्रो त तिम्रो म काममा वहाँ कोरियामा हुँदाखेरि प्रायः दसैँ नाइट ड्युटीमा पर्ने क्या, ए यस्तो नमजा हुने क्या, नाइट ड्युटीमा अब दसैँ पर्ने है।
हो त नि है, तल हो त नि, त्यो जस्तो नभए त के हुन्छ है,
अब गाह्रो क्या।
तल्लो तल्लो हुन्छ भने।
अब हाम्रो टोल छ नि अमरदीप, हामीलाई हेर न अब यहाँ भलाम डाँडा गाउँ हरिको भाइ यस्तो नजिक पऱ्यो होइन, आउनु लागि यसो बेलुकामा साँझमा आऊँ भने घार्मी डाँडा त्यही नजिक पऱ्यो, ढिँडी डाँडा भए पनि घार्मी डाँडा एकदम नजिक पऱ्यो, तरङकोट त्यहीँ, काउँ डाँडा यहीँ होइन।
हजुर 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 हाम्रो त दामी छ नि ठाउँ है। त्यहीँ ए
जस यस्तो झ्याउ लागेको बेलामा जाम डाँडातिर जाम भन्यो भने हामीलाई इजी भयो क्या एकदम के, सजिलो आफ्नो ठाउँ वरपर कस्तो हरियाली हेर्न पाइन्छ यार।
हाम्रो हो त, हाम्रो त सेन्टर छ नि ठाउँ,
दिप राखेको तिन दिप भनेको त हाइट पनि भयो, यता मुनि काली खोला, यता सेती गण्डकी, बिचमा टोल, टक्क हावा।
हाइट पनि भयो नि। अँ के भन्छ त्यो, अँ म के भएर दिप भयो, ठुलो ठाउँ छ कि अब झोल
जो बस्नको लागि चाहिँ आनन्द छ। यहाँबाट तिम्रो महेन्द्र पनि नजिकै पऱ्यो हामीलाई, लेक पनि नजिक पऱ्यो होइन।
हजुर सबै ठाउँ नि
हाम्रो के टाढो अब बाइकमा यहाँबाट हामी मन्दिर 5 मिनट पुग्न त, 5 मिनट पुगिन्छ हामी त।
लेक जान 5 मिनट, ठ्याक्कै 5 मिनट जान्छ।
तिम्रो यही घर अब तिम्रो मान्छेले अब यहाँको मान्छे तिमीलाई हेर्ने अहिले क्यान्टिनमा चिया पसल बनाउँछ क्या अहिले।
यहाँ राम्रो छ नि यो।
यहाँ मान्छे भिडभाड हुन्छ आउने, चिया चटपट सटपट राखेर बिक्छ कि त्यहाँ होइन।
यहाँ हुन्छ चल्छ।
यसो त्यो उसलाई
यो बगैँचा कसको बरु है?
यो कहाँको मान्छे, यहीँको मान्छे हो त होला।
खोइ ठाउँमा छ नि यो त।
उसलाई तिम्रो के गर्नु परेन के, त्यो एउटा साधारण खालको कटेज टाइपको हुन्छ नि त्यो बनाइदिने। अनि अझ त्यस्तो स्पेसल भनेर एकदम पिज्जा मोमो राख्नु परेन क्या, चिया चटपट सटपट होइन त्यो राखिदियो भने पनि यहाँ आइराख्ने मान्छेहरूलाई त्यो सही हुन्छ कि।
परेन यो सामान्य चल्छ।
पर्व बिहा दामी छ ठाउँ होइन। स्ट्यान्ड हटाइदेऊ, त्यहाँबाट टक्क पुरै यो उता उता देखाइदियो। सफा आएको छ हेर त पहिला त्यो
एकदम क्लियर आएको दाइ, एकदम क्लियर आएको।
घरहरू के माथि आउनु, माथि अब त्यहाँ राख्नु परेन कि।
हजुर ल हेर्नुहोस्।
दामी देखेको छैन,
हजुर
सफा आएको छ।
एकदम क्लियर आएको दाइ। अच्छा हजुर, हजुरलाई खिच्छु भने हजुरलाई पाइसक्यो।
ओए दामी देखेको यार है,
ठिकै छ है।
कस्तो दामी देखेको यार, अझै राम्रो आकाश देखेन क्या तिम्रो।
अझै नखोलेर तर होइन ठिक छ, यतिको राम्रै हो हजुरको।
चौतारो पुरै आउँछ, चौतारो दामी देखेको छ तर
दामी छ दाइ, कुनै नर्छ नि यसको त।